उद्योगको वर्गीकरण। ल, उद्योगको वर्गीकरण हेरौँ है। कमा लगानीको आधार, लगानीको आधारमा उद्योगको वर्गीकरण भनेको 5 हो, हेर्नु है। अनि 1 नम्बरमा लघु उद्योग, लघु उद्योग हुनलाई 20 लाख पुँजी, 20 लाख स्थिर पुँजी, 9 जना कामदार, घर जग्गा बाहेक 1 करोड वार्षिक कारोबार, वार्षिक कारोबार। यस्तो उद्योगलाई हामी लघु उद्योग भन्छौँ, 1 नम्बर। नम्बर 2 मा घरेलु तथा परम्परागत उद्योग, घरेलु तथा परम्परागत उद्योग, घरेलु तथा परम्परागत उद्योग, घरेलु तथा परम्परागत उद्योग भनेको 50 लाख किलोवाट, सरी 50 किलोवाट विद्युत खपत गर्न सक्ने, विद्युत खपत गर्न सक्ने, 50 किलोवाट विद्युत खपत गर्न सक्ने। अनि त्यसपछि 3 नम्बरमा साना उद्योग, साना उद्योग भनेको चाहिँ 15 करोडसम्म स्थिर पुँजी लगानी भएका, 15 करोडसम्म स्थिर पुँजी लगानी, स्थिर पुँजी लगानी भएका। त्यसपछि 4 नम्बरमा मझौला उद्योग, मझौला उद्योग हुनलाई 15 देखि 50 करोडसम्म स्थिर पुँजी लगानी भएका। त्यसपछि 5 नम्बरमा बडेमानका ठुला उद्योग भनेको 50 करोडमाथि स्थिर पुँजी लगानी भएका, माथि स्थिर पुँजी लगानी भएका उद्योगलाई चाहिँ हामी ठुला उद्योग भनेर वर्गीकरण गर्छौँ। अब क पछि खमा सेवा प्रकृतिको आधार, सेवा प्रकृतिको आधारमा 9 प्रकार। 9 को सूत्र हो, 9 को सूत्र उनिउ खा किर्नी पशुसे, उनिउ खा किर्नी पशुसे, उनिउ खा किर्नी पशुसे है, उनिउ खा किर्नी पशुसे सेवा प्रकृतिको आधारमा भयो। अब नम्बर 1 मा उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग भन्न खोजेको चाहिँ यो के हो भन्दाखेरि उत्पादनमूलक उद्योग भनेर भनेको सेवा प्रकृतिको आधारमा र अनि त्यसपछि लगानीको आधार मध्येको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यो उत्पादनमूलक सेवाका आधारमा अनि त्यसपछि उत्पादनको आधारमा अनि त्यसपछि चाहिँ लगानीको आधारमा भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले सेवा प्रकृतिको आधारमा 9 प्रकार वर्गीकरण गरेका छौँ है। त्यो चाहिँ सबभन्दा पहिला अगाडिको पार्टबाट तपाईँले हेर्नु पर्यो अनि अगाडिको पार्ट पछि चाहिँ बल्ल यो पार्ट हुन्छ। यो उत्पादनमूलक उद्योग भनेको चाहिँ सेवा प्रकृतिको आधारको उद्योग हो है, त्यो भएर ख्याल गर्नु होला। माथिको चाहिँ तपाईँको यो लगानीको आधार भनेर भने मैले होइन, एउटा कमा लगानीको आधार उद्योगको वर्गीकरण भन्ने टपिक भयो। उद्योगको वर्गीकरणमा कमा लगानीको आधार, लगानीको आधार इन्भेस्टमेन्टको आधारमा एउटा लघु उद्योग हुन्छ। घर जग्गा कारोबार बाहेक, घर जग्गा कारोबार बाहेक, घर जग्गा उद्योग बाहेक 20 लाखसम्म स्थिर पुँजी भएका, मालिक सहित 9 जना कामदार भएका, वार्षिक 1 करोडसम्म ट्रान्जेक्सन यानि कि कारोबार हुने उद्योगलाई लघु उद्योग भनिन्छ। दोस्रो घरेलु तथा परम्परागत उद्योग, 50 किलोवाट विद्युत खपत गर्न सक्ने, जुन उद्योगले 50 किलोवाट इनर्जी कन्ज्युम गर्न सक्छ भने त्यस्तो उद्योगलाई हामी के भन्छौँ भन्दाखेरि यो 50 किलोवाटसम्मकोलाई चाहिँ साना यसरी घरेलु तथा परम्परागत उद्योग, एसएमई भन्छ नि, स्मल मिडियम माइक्रो इन्टरप्राइजेसहरू, स्मल मिडियम इन्टरप्राइजेसहरू भनेर भनेको। अनि साना उद्योग भनेको 15 करोडसम्म स्थिर पुँजी लगानी भएका, मझौला भनेको 15 देखि 50 करोडसम्म स्थिर पुँजी लगानी भएका, ठुला भनेको 50 करोड माथि। अझ तपाईँहरूले अलिकति थोरै यहाँ हजुरहरूलाई मैले हिजो के भनेको थिएँ, 49 सालमा उद्योगको वर्गीकरण भयो, 67 सालमा उद्योगको वर्गीकरण भयो, 73 सालमा उद्योगको वर्गीकरण भयो, 2076 सालमा उद्योगको वर्गीकरण भयो। यी सबै चाहिँ ऐन हुन्, यी सबै तिनवटा के हुन्, ऐन हुन्।
उद्योगको विषयमा आएका ऐन हुन् यी तिनटा। यो के हो? नीति हो है। यो के हो? नीति हो, नीति हो। त्यस कारणले गर्दाखेरि अब 49 सालले सजिलोको लागि मैले कसरी सम्झिन्थेँ भन्दाखेरि 49 सालले 310, 67 सालले 515, अनि 73 सालले 1025, 67 76 सालले 1550, 1550। यो भनेको के हो? यो भनेको के हो भन्दाखेरि चाहिँ यो 3 करोडसम्म साना उद्योग, 3 करोडदेखि 10 करोडसम्मका मझौला उद्योग, 10 करोडभन्दा माथिका ठुला उद्योग, त्यसरी भनेको। 5 करोडसम्मका साना उद्योग, 5 देखि 15 करोडसम्मका मझौला उद्योग र 15 करोड माथिका ठुला उद्योग 67 सालको नीतिले। 10 करोडसम्म साना उद्योग, 10 देखि 25 करोडसम्मका मझौला उद्योग, 25 करोडभन्दा माथिका ठुला उद्योग, अनि त्यसपछि 15 करोडसम्मका साना उद्योग, 15 देखि 50 करोडका मझौला उद्योग, 50 करोडभन्दा माथिका ठुला उद्योग, यसरी वर्गीकरण गरेको छ है। त्यही भएर मैले यो सजिलोको लागि तपाईँलाई यहाँनिर लेखेको। अब सेवा प्रकृतिको आधारमा उद्योगको प्रकार 9 हुन्छ। 9 भनेको उन्यु खा किर्नी पशुसे, त्यो सूत्र हो। उत्पादनमूलक उद्योग भनेर भनेको उत्पादनमूलक उद्योगको के हो त विशेषता भन्दाखेरि सङ्ख्यामा बढी, सङ्ख्यामा बढी, सबभन्दा बढी कति? 3571वटा छन् नेपालमा सबभन्दा बढी उद्योग चाहिँ उत्पादनमूलक उद्योगका छन्। दोस्रो 2 भनेको निर्माण। निर्माण उद्योगलाई हामी पूर्वाधार उद्योग भनेर भनेका छौँ। पूर्वाधार उद्योग, त्यो पूर्वाधार उद्योग जम्मा सबैभन्दा कम छन्, सङ्ख्यामा सबैभन्दा कम हो। कति? 76वटा। 76वटा भनेर भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि सबैभन्दा चाहिँ तपाईँको यो पूर्वाधार उद्योग चाहिँ तपाईँको सबैभन्दा छन्, कम छन् भनेर भनेको। अनि अर्को यसको अर्को पनि पार्ट छ, वैदेशिक लगानी, वैदेशिक लगानी कम भएको, कम भएको त्यो केमा? सङ्ख्याको आधारमा, सङ्ख्यामा, सङ्ख्याका आधारमा, सङ्ख्यामा वैदेशिक लगानी कम भएको उद्योग कुन हो भनौँ भने निर्माण अथवा पूर्वाधार उद्योग भनेर भनिएको छ। 3 नम्बरमा ऊर्जामूलक उद्योग, ऊर्जामूलक उद्योग, ऊर्जामूलक उद्योग है। ल भनेको चाहिँ तपाईँको ऊर्जामूलक उद्योग भनेर भनेको लगानीको हिसाबले अथवा चाहिँ तपाईँको सेवाको हिसाबले भनेको ऊर्जामूलक उद्योग चाहिँ सबभन्दा बढी भनेर लगानी बढी भएको, लगानी बढी भएको होइन, लगानी रकम बढी भएको, रकम बढी भएको, लगानी रकम नेपालको लगानीमा सबभन्दा बढी ऊर्जामूलक उद्योगमा लगानी छ भनेर भनेको। नम्बर 4 मा उन्यु खानीजन्य, खानीजन्य, खानीजन्य उद्योग भनेको लगानीमा रकम सबैभन्दा कम भएको उद्योग, कम भएको र लगानीमा रकम कम भएको उद्योग। अनि 5 नम्बरमा कति बजेको? 5 नम्बरमा चाहिँ खानीपछि के हुन्छ? कृषि तथा वन पैदावार उद्योग, कृषि तथा वन पैदावार उद्योग, कृषि तथा वन पैदावार उद्योग भनेर भनेको है। अनि 6 नम्बरमा निर्माण क्या निर्यात उद्योग, निर्यात उद्योग। अब निर्यात उद्योग भनेर भनेको के हो भन्दाखेरि चाहिँ हाल सङ्ख्यामा छैनन्, हाल सङ्ख्यामा छैनन्, सङ्ख्यामा छैनन्। किन छैनन् भन्दाखेरि चाहिँ आफ्नो उत्पादनको 40% निर्यात गर्नुपर्ने हुन्छ, त्यही भएर त्यस्ता छैनन्। अर्को आफ्नो उत्पादनको 80% निर्यात गरेमा प्रवर्धन उद्योगको मान्यता, प्रवर्धन उद्योग मानिन्छ, भनिन्छ हैन, मानिन्छ। प्रवर्धन उद्योग मान्नका लागि 80% चाहिन्छ। निर्यात उद्योग हुनलाई आफ्नो उत्पादनको 40% वस्तु तथा सेवा निर्यात गरेको हुनु पर्दछ। त्यसपछि 7 नम्बर उ नि उ खा किर्नी प भनेको पर्यटन उद्योग, पर्यटन उद्योग भनेको चाहिँ तपाईँको पर्यटन व्यवसायसँग सम्बन्धित उद्योग भनेर भनेको है। यो चाहिँ तपाईँको सङ्ख्याका आधारमा विदेशी लगानी बढी, विदेशी लगानी बढी केमा? सङ्ख्याका आधारमा, सङ्ख्यामा सबभन्दा बढी लगानी चाहिँ तपाईँको पर्यटन उद्योगमा छ भने कम पूर्वाधार उद्योगमा छ भनेर भनेको थियो नि। अनि त्यसपछि प सु भनेको सूचना उद्योग हो। 8 नम्बरमा सूचना उद्योग, सूचना उद्योग हो। 9 नम्बरमा सेवामूलक उद्योग, सेवामूलक उद्योगमा विदेशी लगानी बढी भएको, विदेशी लगानी बढी केमा? रकममा। ल यो अलि टेक्निकल कुरा छ, कति कुरा तपाईहरुले कन्फ्युजन भएको कुरा सोध्न सक्नुहुन्छ। ल हेर्नु त, यहाँ एकैचोटि मैले तपाईहरुलाई एउटैमा सकाइदिउँ भनेर हो के, सङ्ख्याको आधारमा विदेशी लगानी के को आधारमा के बढी छ भन्ने कुरा हिसाबले पनि एकैचोटि सकाइदिन्छु भनेर के। ल अब यहाँ म अगाडि बढेँ है, केही छ भने भन्नु, नभए भने म अगाडि केही छ सोध्न पर्ने छ भने भन्नु। निर्माण उद्योग सबैभन्दा के भन्नुभएको? निर्माण उद्योग भनेको चाहिँ निर्माण र पूर्वाधार एउटै हो। कृषि र सूचनाको केही विशेषता? ए कम बढी भनेको त यहाँनिर हेर्नु न, मैले तपाईँलाई दुईटा कुरामा लेखेको छु के। जस्तै यहाँ नेपालको हिसाबले सबभन्दा बढी सङ्ख्यामा बढी लगानी चाहिँ कुन उद्योगको छ? उत्पादनमूलक उद्योग छ भने सङ्ख्यामा कम भनेको कुन छ? पूर्वाधार उद्योग छन् 76वटा हैन। सङ्ख्यामा कम पनि यही हो, यी सबैभन्दा कम भनेर भनेको छ नि, सबैभन्दा कम सङ्ख्यामा पनि कम कुन हो? पूर्वाधार उद्योग नै हो नेपालमा। अनि विदेशी लगानीको हिसाबले विदेशी लगानी रकमको एक सङ्ख्याको आधारले पनि वैदेशिक चाहिँ तपाईँको यो चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ यो पूर्वाधार उद्योग सङ्ख्याका आधारमा पनि चाहिँ कमै हो है भन्न खोजेको है सङ्ख्याका आधारमा। अब नेपालको सङ्ख्याका आधारमा बढी के अरे उत्पादनमूलक उद्योग र कम पूर्वाधार उद्योग भयो। लगानीका आधारमा सबभन्दा बढी नेपालको सबभन्दा लगानी बढी भएको ऊर्जामूलक र कम भएको खानी भयो। विदेशी सङ्ख्याका आधारमा बढी पर्यटन उद्योग, कम पूर्वाधार उद्योग। लगानीका आधारमा विदेशी लगानी चाहिँ तपाईँको बढी आएको सेवामूलक अनि विदेशी लगानी कम आएको चाहिँ पूर्वाधार उद्योग भनेर त्यसरी चाहिँ तपाईँको हेर्नु पर्यो है। भनेको पूर्वाधार उद्योगमा भनेको चाहिँ पर्यटन उद्योग र पूर्वाधार उद्योगमा अनि खनिज उद्योगमा चाहिँ तपाईँको विदेशी लगानी पनि के छ? कम छ लगानीको आधारमा। खनिजमा, खनिज उद्योगमा लगानी रकम कम भएको भनेर भनेको छ त्यहाँ। त्यस कारणले त्यो कन्फ्युजन हुन पर्ने कुरा छैन। विदेशी रकम सङ्ख्यामा बढी पर्यटन, सङ्ख्यामा कम पूर्वाधार। विदेशी लगानी सङ्ख्यामा बढी पर्यटन, विदेशी लगानी सङ्ख्यामा पर्यटन कम चाहिँ पूर्वाधार भयो। अनि त्यसपछि सङ्ख्यामा सेवामूलक विदेशी लगानी बढी भयो यसमा, अनि खनिजमा कम, खनिजमा कम त्यही लेखाएको छ दुईटा कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर क्लियर खनिज कि खनिज होइन, यस्तो निर्माण र पूर्वाधार उद्योग एउटा भयो, खनिज उद्योग छुट्टै भयो के। खनिज उद्योग यहाँ छ त, खनिजजन्य उद्योग, खनिजमा भनेको चाहिँ तपाईँको नेपाली र विदेशीको दुइटैको हिसाबले भनेर भनेको है। यो त सङ्ख्यामा भयो नि। यहाँ चाहिँ खनिज उद्योग लगानी रकम कम भएको स्वदेशी प्लस विदेशी दुइटैको आधारमा भयो। ल अब त्यसपछि अगाडि माथिको चाहिँ भयो। अब थोरै कुरा चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ अब थोरै अगाडि बढौँ है। यति कुरा भइसकेपछि अब साना उद्योग कति छन् त अहिले नेपालमा हैन? 6338वटा उद्योग साना उद्योग छन्। अनि मझौला उद्योग कति छन् त? मझौला उद्योग 2164वटा छन्। त्यसपछि साना सरी ठुला उद्योग कति छन् त? ठुला उद्योग 1400 21 61 14 64 होइन, 1461 भनेपछि जोड्दा 8 4 12, 8 4 12 13 को 3 हातलाई 1, 6 6 12 1 13, 13 3 16 को 6 हातलाई 1, अनि 4 3 7 1 8 1 9, अनि 6 2 8 1 9, 9963वटा उद्योग छन्। त्यो 9963वटा उद्योग यहाँ माथि पनि लागू हुन्छ। सेवा प्रकृतिको आधारमा पनि 9963 उद्योगै छन् र सङ्ख्याका आधारमा पनि चाहिँ त्यति नै छन् भन्ने कुरा चाहिँ यहाँनिर हेर्नु होला यो। अब साना उद्योगको यदि यो त सङ्ख्यामा भयो, सङ्ख्यामा है, सङ्ख्यामा भयो, अनि यसैलाई प्रतिशतमा कन्भर्ट गर्नु त, प्रतिशतमा है भन्न खोजेको चाहिँ तपाईँको अब सबभन्दा बढी भनेको त सङ्ख्याका आधारमा त साना उद्योगै छ नि त, सङ्ख्याको आधारले हेर्ने हो भने त होइन भन्नु त, सङ्ख्याका आधारमा सबभन्दा बढी चाहिँ तपाईँको साना उद्योग छन्। साना उद्योग कति छन् त भन्दाखेरि 63% छन्, अनि मझौला 22% होलान् भनेको मतलब टोटल सङ्ख्याका आधारमा हेर्ने हो भने। अनि बाँकी चाहिँ भनेको कति 15% के छन् भन्दाखेरि ठुला छन्, गरेर 100% भयो, ठिक। अब त्यसपछि फेरि लगानीको आधारले हेर्ने हो भने त लगानी त सबभन्दा बढी त ठुला उद्योगको छ, 83% लगानी छ ठुला उद्योगको। लगानीको हिसाबले हेर्ने हो भने ठुला उद्योग सबभन्दा बढी छन्। मझौला उद्योग 10% छन्, 83 र 10 कति भयो 93, 93 र 7 100 भयो लगानीको आधारले है, लगानीको हिसाबले भन्न खोजेको। अब प्रति उद्योग रोजगारी छ नि, प्रति उद्योग रोजगारी, प्रति उद्योग रोजगारी, प्रति उद्योग रोजगारी भनेको साना उद्योगले एउटाले चाहिँ तपाईँको जम्मा कतिवटा भनेको चाहिँ साना उद्योगले एउटा रोजगारीको हिसाबले भनेर भनेको है, जम्मा चाहिँ तपाईँको 53 जना दिएको छ, यसले 53 जना दिएको छ। एउटा उद्योगले प्रति उद्योग रोजगारी 53 जनाको दिएको छ साना उद्योगले। अनि त्यसपछि मझौलाको 90 दिएको छ, अनि ठुलाको 136 दिएको छ। भनेको चाहिँ 136 प्रति उद्योग रोजगारी छ भने औसतमा कति हुन्छ 73 हो। यो क्वेसन सोधिरहेछ, प्रति उद्योग रोजगारी कति छ नेपालमा भन्यो भने 73। नेपालमा उद्योगको सङ्ख्या कति 9963। अब यो त 100% भयो, यतातिर गइरहन परेन तपाईँहरू। ल यो लेख्ने पेपरमा पनि सबै बेलामा चाहिँ काम लाग्छ यो है। यसलाई चाहिँ तपाईँहरूले अब लेख्ने पेपरमा माथि लगेर यसलाई राख्ने हो यो। सूचना उद्योग भनेको सूचनामूलक उद्योगहरू एनसेलहरू कहाँ गर्नुहुन्छ त तपाईँहरू भन्नु त? यो यसले पढ्नुपर्छ उसले पढ्नुपर्छ भन्ने कुरा चाहिँ सिलेबस हेरेर आउनु के सरहरू। मैले अब कहाँ सिलेबस हेर्छु त नि, यो त मैले त ओभरअल्ली पढाउने हो नि, कहाँ म सिलेबस हेर्छु त, यो पढ्नुपर्छ भन्ने मलाई थाहा छ, तपाईँहरू आफै हेर्नु। ल 73 भनेको ओभरअल उद्योगको हिसाबले भनेको चाहिँ ओभरअल उद्योगको हिसाबले भनेर भनेको औसतमा भन्दाखेरि यो हामीले भन्ने डाटा होइन, यो आर्थिक सर्वेक्षणले दिने हो, यो सही भयो नि गलत भयो नि यही डाटा मान्ने हो हामीले। अब यहाँ हामीलाई सचाउने अधिकार छैन, आर्थिक सर्वेक्षणले जुन डेटा दिएको छ त्यसैमा अगाडि बढ्नु पर्यो। ल अब त्यसपछि मैले के भनेको थिएँ, उद्योगमा विदेशी लगानी, उद्योगमा विदेशी लगानी मैले माथि धेरै कुरा लेखिसकेँ, हिजो पनि लेखिसकेका थिएँ। विदेशी लगानी, उद्योगमा विदेशी लगानी भनेर मैले के भनौँ भन्दाखेरि नेपालमा छैटौँ आवधिक योजनाबाट, छैटौँ योजनाबाट सुरु, योजनाबाट उद्योगमा विदेशी लगानी सुरु हो। अनि 6 अर्बसम्मको, 6 अर्बसम्म लगानी बोर्डले, हिजै लेखेको लगानी बोर्डले हो। अनि त्यसपछि अर्को 6 अर्ब माथिको लगानी, 6 अर्ब माथिको विदेशी लगानी स्वीकृत चाहिँ उद्योग विभागले, उद्योग विभागले स्वीकृत गर्ने। हिजो मैले भनिसकेको थिएँ तपाईँलाई। अब यो चाहिँ तपाईँको हिजो मैले के भनेको थिएँ भन्दाखेरि लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। अनि उद्योग विभागमा, उद्योग मन्त्रालयमा औद्योगिक प्रवर्धन बोर्ड भन्ने छ। औद्योगिक प्रवर्धन बोर्ड उद्योग मन्त्री वा राज्य मन्त्रीले अध्यक्षता ग्रहण गरेको बोर्ड हो। 6 अर्बसम्मको विदेशी लगानी लगानी बोर्डले स्वीकृत गर्छ। लगानी बोर्ड ऐन 2068 सालमा, लगानी बोर्ड ऐन 2068 हो, 68मा लगानी बोर्डको स्थापना भएको छ। अनि 76 साल जेठ 1 गते एकल बिन्दु सेवा केन्द्रको स्थापना चाहिँ भनेर भनेको हो है। 6 अर्ब, ए सरी 6 अर्ब माथि भनेको सरी है, 6 अर्बसम्मको चाहिँ यताउति पारौँ ल यसलाई, सरी 6 अर्बसम्मको, 6 अर्बसम्मको उद्योग विभागले, 6 अर्ब माथिको लगानी बोर्डले है। ल जसरी भन्दा पनि हुन्छ। ल 6 अर्बसम्मको र 6 अर्बभन्दा मुनिको भन्ने कुरा चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। अनि त्यसपछि उद्योगमा बढी लगानी गर्ने देश, बढी लगानी गर्ने देशहरू भनेको चिभा, अकोबे, चिभा अकोबे। चिभा अकोबे भनेको उद्योगमा सबभन्दा बढी लगानी गर्ने देश भनेर भनेको है। चीनले 2854वटा उद्योगमा लगानी गरेको छ। चीनले 2854वटा उद्योग भनेर भनेको नेपालमा जति उद्योग छन् भनेको विदेशी लगानी चाहिँ 6982वटा उद्योगमा आएको छ। उद्योगमा विदेशी लगानी भनेको जम्मा 6982वटा उद्योगमा विदेशी लगानी छ। 6982वटा उद्योगमा विदेशी लगानी छ। त्यो मध्ये चीनको चाहिँ तपाईँको सबभन्दा बढी 2854 हुन्छ। यदि त्यसलाई चाहिँ सङ्ख्याको आधारमा प्रतिशतमा हेर्नुहुन्छ भने 40.9% चाहिँ चीनको लगानी छ सङ्ख्याको आधारमा भन्न परेन। त्यसपछि चाहिँ 2 नम्बरमा भारत। नेपालमा उद्योगमा सबभन्दा बढी लगानी गर्ने देश भनेको चीन हो। दोस्रोमा भारत भनेको चाहिँ जम्मा 881वटा उद्योगमा भारतले लगानी गरेको छ। भनेको चीनको भन्दा भारतको लगानी ठ्याक्कै आधी जस्तो देखिन्छ भनेको चाहिँ सङ्ख्याका आधारमा र लगानीको आधारमा भनेर भनेको। अब भारतको जम्मा कति छ त्यसको भनेको 12 पोइन्ट धेरै कम छ होइन, आधीभन्दा नि कति कति 12.6% रहेछ। चिभा अमेरिका, त्यसपछि ऊ चाहिएन तपाईँलाई अमेरिका, त्यसपछि दक्षिण कोरिया, दको भनेको दक्षिण कोरिया, अनि त्यसपछि बी भनेको बेलायत, त्यसपछि जापान होला होइन। यसरी चाहिँ तपाईँले विदेशी लगानीमा क्रमशः चिभा अकोबे भनेको सूत्र चाहिँ जान्नु होला है। अब तपाईँले पढ्न सक्नुहुन्छ भने 551वटा, अब यतातिर जान त पर्दैन जस्तो लाग्छ मलाई, भनेको सङ्ख्याको आधारमा त तपाईँले हेर्दा पनि भयो, त्यसको एनालाइसिसको हिसाबले पार्टले हेर्ने नि त। अब त्यसपछि कति 398 होला, यसको दक्षिण कोरियाको 398 होला, यसरी 398 होला, 221 होला होइन। ल यसरी चाहिँ तपाईँको विदेशी लगानीको हिसाबले चाहिँ तपाईँको हेर्नु पर्यो यसमा, ठिक छ। ल अगाडि बढौँ। उद्योगमा विदेशी लगानी केही छैन। उद्योगमा विदेशी लगानी भनेको छैटौँ आवधिक योजनाबाट विदेशी लगानी स्वीकार गरेको। अनि त्यसपछि अब यसमा धेरै कुरा छन्। 6 अर्बसम्मको विदेशी लगानी उद्योग विभागले स्वीकृत गर्छ। 6 अर्बभन्दा माथिको लगानी बोर्डले, अघि भनिसकेँ मैले, लगानी बोर्ड ऐन 2068। अकोबे हो त्यो, अकोबे हो त्यो, अकोनी होइन। उद्योगमा बढी लगानी गर्ने देशहरू चीन, भारत, अमेरिका, दक्षिण कोरिया र बेलायत हुन्। चीनको सङ्ख्याका आधारमा चाहिँ तपाईँको अब यस्तै हिसाबले हेर्नु भने लगानीमा पनि चीनै हो है, ख्याल गर्नुहोला। लगानीको हिसाबले पनि चीनले चाहिँ 44% लगानीका आधारमा 1 नम्बर चीन हो, 2 नम्बर भारत हो। लगानी पैसाको हिसाबले, अङ्कको हिसाबले पनि पैसाको हिसाबले पनि भन्नुहुन्छ भने तपाईँको यो चीन र भारत हो। यो 44.4% चीन हो अनि भारतको 19.4% छ। अब यो कति पढ्न सक्नुहुन्छ त्यति पढ्नु, अब अङ्क मात्रै भन्दा पनि तपाईँले देशका नामहरू चाहिँ ख्याल गर्नु होला। ल यति कुरा विदेशी लगानीमा भने मैले उद्योगमा। ल अब हामी अगाडि बढौँ है। अब त्यसपछि हामी औद्योगिक क्षेत्रतिर जाउँ। हामी औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र, ल ठिक छ। ल औद्योगिक क्षेत्र भन्ने बित्तिकै जम्मा औद्योगिक क्षेत्र भनेको चाहिँ 11 हो। अनि सञ्चालनमा 10, अनि बन्द भनेको 1, त्यो भनेको धनकुटा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र है। लगानी भनेको पैसा भनेको हो, लगानी सङ्ख्या भनेको त अब नम्बरमा भयो हैन, अब लगानी भनेको त पैसामा हुने भयो नि त, हो त्यो पैसाको हिसाबले कुरा गरेको है त्यो। ल अब 10वटा औद्योगिक क्षेत्रभित्र कति 698वटा उद्योग छन्, ठिक छ। ल त्यो भनेको चाहिँ तपाईको सङ्ख्याको आधारमा र उसको आधारमा भनेर भनेको के? तपाईहरुले कहाँको अघिल्लो वर्षको सम्झिनु भएको छ क्या? अब स्थापनाका आधारमा औद्योगिक क्षेत्र, स्थापनाका आधारमा औद्योगिक क्षेत्रहरू, स्थापनाका आधारमा औद्योगिक क्षेत्र हेरौँ है त। स्थापनाका आधारमा औद्योगिक क्षेत्र पहिला फर्मुला लेख्छु मैले। बाहेपा धनेपो बुभविधरा, बाहेपा बाहेपा धनेपो बुभविधरा, बाहेपा धनेपो बुभविधरा। हेर्नु है ध्यान दिएर, पहिला यहाँ नसार्नु, यहाँ हेर्नु। 16 20 20 29 30 31 32 35 38 41 44। ठिक छ। बाहेपा धनेपो बुभविधरा। अब म एकचोटि पढ्छु ल, पढ्न दिनु है मलाई। बालाजु औद्योगिक क्षेत्र 2016 काठमाडौँ, हेटौँडा औद्योगिक क्षेत्र 2020 मकवानपुर, पाटन औद्योगिक क्षेत्र 2020 ललितपुर हैन, पाटन औद्योगिक क्षेत्र 2020 ललितपुर, धरान औद्योगिक क्षेत्र 2029 सुनसरी, नेपालगञ्ज औद्योगिक क्षेत्र 2030 बाँके, पोखरा औद्योगिक क्षेत्र 2031 कास्की, बुटवल औद्योगिक क्षेत्र 2032 रूपन्देही, भक्तपुर औद्योगिक क्षेत्र 2035 भक्तपुर, वीरेन्द्रनगर औद्योगिक क्षेत्र 2038 वीरेन्द्रनगर, विराटनगर होइन, वीरगञ्ज होइन, वीरेन्द्रनगर औद्योगिक क्षेत्र 2038 सुर्खेत, धनकुटा औद्योगिक क्षेत्र 2041 धनकुटा, राजविराज औद्योगिक क्षेत्र 2044 सप्तरी। राजविराजको अर्को नाम हो गजेन्द्र, गजेन्द्र नारायण औद्योगिक क्षेत्र, गजेन्द्र नारायण औद्योगिक क्षेत्रको नाम हो राजविराज औद्योगिक क्षेत्र। अब यो त मैले सर तपाईँलाई भने, अब कसरी सम्झने? पहिला हातका औँलामा बा हे पा धने पो बु भ वि ध रा, बा हे पा धने पो बु भ वि ध रा भनेर सम्झिनु पर्यो। अब यसलाई चाहिँ कसरी सम्झने? मिति त तपाईँले हातका औँलामा 3 चोटि पढ्नुहोस् कण्ठ हुन्छ, 20 चोटि पढ्नुहोस् ह्याबिट बस्छ हैन। अब यसलाई चाहिँ मितिका आधारमा कसरी सम्झने त है? मितिका आधारमा कसरी भन्दाखेरि 16 जसले पनि जान्दछ, 16 जसले पनि जानु। लोकसेवा पढ्नेले जो पत्ती तयारी गर्ने साथी सबले नेपालको पुरानो औद्योगिक क्षेत्र बालाजु 2016 जसले पनि जान्दछ। त्यसपछिको अङ्क 20 छ, 20 पनि एउटा हो र दुईटा छन्, 20 को स्क्वायर 20 दुईटा। त्यसपछिको अङ्क कति छ? 29। यति जानु भने पुग्यो के, यति जानु भने 16 20 र 29 जान्नुभयो भने 16 जसले पनि जानु, 20 20 भनेको 20 को स्क्वायर 20 दुईटा भयो, त्यसपछिको अङ्क 29। त्यो भन्न खोजेको 29 पछि 3 जोडेपछि सकियो। 29 मा 3 कति हुन्छ? क्रमैसँग 3 जोड्दा 32 हुन्छ, अथवा 4 जोडे पनि हुन्छ, 29 र 4 32, 29 सहित 4 जोडे पनि हुन्छ, नभए 3 पुरै। पहिला सर्लक्क 3 जोड्ने अनि प्लस 3 जोड्ने, 32 3 35, 35 3 38, 38 3 41, 41 3 44, प्लस 3 गरेपछि सबै सकिन्छ। ठिक छ। 16 जसले पनि जानु, 20 को स्क्वायर 20 दुईटा, त्यसपछिको अङ्क 29, 29 मा 29 सहित 4 जोड्नु भयो भने 29 सहित 4 भनौँ भने 32 हुन्छ, यसरी हान्नु पर्यो। होइन 3 जोड्ने हो भने 29 बाहेकमा 3 जोड्नु पर्यो, 29 बाहेक भनेको 30 31 32 भएन, अनि 32 3 35, 35 3 38 38 3 41 41 3 44, त्यही भएर प्लस 3 जोडेपछि 16 र 16 20 र 29 जानेपछि सबै डेट कण्ठ भयो। बालाजु 2016 काठमाडौँ, हेटौँडा 2020 मकवानपुर, पाटन 2020 ललितपुर, धरान 29 सुनसरी, नेपालगञ्ज 30 बाँके, पोखरा 31 कास्की, बुटवल 32 रूपन्देही, भक्तपुर 35 भक्तपुर, वीरेन्द्रनगर 38 सुर्खेत, धनकुटा 41 धनकुटा, राजविराज गजेन्द्र नारायण औद्योगिक क्षेत्र 2044 सप्तरी। त्यो भनेको चाहिँ स्थापना मितिका आधारमा कम्प्लिट। त्यसपछि यो मात्रै सोध्दैन, फेरि क्षेत्रफल पनि ख्याल गर्नु पर्यो। क्षेत्रफलका आधारमा फेरि तपाईँले सूत्रै बनाउनु पर्यो क्षेत्रफललाई पनि, हैन? के बनाउनु पर्यो? हे बापो, हे बापो तिमीलाई बुढा, तिमीलाई बुढा भनेको बुढा, पाध पाध नेवी, पाध नेवी भद, हे बापो बुढा पाध नेवी भद भनेर सम्झाउनु। यो चाहिँ तपाईँको यो लेख्ने बेला पनि चाहिन्छ, जति बेला पनि चाहिन्छ है। अब यो चाहिँ तपाईँको हे बापो बुढा पाध नेवी भद भनेपछि यो चाहिँ क्षेत्रफलका आधारमा हेटौँडा 28 29 रोपनी, बालाजु, पोखरा, बुटवल, राजविराज, पाटन, धरान, नेपालगञ्ज, वीरेन्द्रनगर, भक्तपुर, धनकुटा। अब धनकुटा त बन्द छ भनेपछि सञ्चालनमा रहेको सानो कुन हो त? सञ्चालनमा सानो, सञ्चालनमा रहेका मध्येको सानो भनेको भक्तपुर 71 रोपनीको 63 रोपनीको धनकुटा हो, 71 रोपनीको भक्तपुर। अब तपाईँहरू धेरैजनाले सोध्नु पनि हुन्छ यहाँ के हो यो धरान, धनकुटा, मायालु, भेडेटार, यताबाट जाँदाखेरि पश्चिमबाट पूर्वतर्फ जाँदाखेरि चाहिँ भनेको धरान पहिला आउँछ, त्यही भएर यो सबैमा अगाडि धरान, यो धरान, यो धनकुटा, यहाँ पनि धरान, धनकुटा, मायालु, भेडेटार, यहाँ पनि धरान पहिला अनि बल्ल धनकुटा पहिला। अरू कुरामा कन्फ्युजन हुनुपर्ने केही कुरै छैन, जसले ध्यान दिएको छैन त्यो कन्फ्युजनै कन्फ्युजन हुन्छ, जसले ध्यान दिएर हेरेको छ त्यो कन्फ्युजन। यहाँ के कन्फ्युजन छ? यो सामान्य कुरा हो। क्षेत्रफलका आधारमा भयो, स्थापना मितिका आधारमा भयो। अब सहयोगको आधारमा, अब सहयोग कसरी जान्ने भन्दाखेरि चाहिँ हे बा बाबालाई अमेरिकाले लछ, त्यो भित्रका संरचना अमेरिकाको सहयोगमा बनेका रहेछन्। हे बा अमेरिका भनेपछि हेटौँडा र बालाजुमा अमेरिका भयो। त्यसपछि पा धने, पा धने तलाई धने आदिस भनेर सम्झनु, पा धने भनेपछि यो भारतको भइहाल्यो मेन सहयोग भनेको। त्यसपछि अर्को भनेको भज भज बिने, भज बिने। ल यति जानु भने तपाईँलाई पुगिहाल्छ, अरू चाहिँदैन, अरू नेपालको आफ्नै पनि छ। भ भनेको भक्तपुरलाई जर्मनी सरकारले सहयोग गरेको भक्तपुर औद्योगिक क्षेत्रलाई, बी भनेको वीरेन्द्रनगरलाई नेदरल्यान्ड सरकारले सहयोग गरेको, नेदरल्यान्ड सरकारले सहयोग गरेको। ल ल अब यहाँभन्दा के चाहिने हो? ल कसले पढाउँछ यो भन्दा के हो राजविराज भनेको? ओके 698 हो है, 698। त्यहाँ पनि मिस्टेक छ। अब त्यो हामीले आन्सर दिन सक्दैनौँ, त्यो किन सक्दैनौँ भन्दाखेरि जस्तै यहाँ हेर्नु है, ए भनेको अब हामीले आर्थिक सर्वेक्षण अनुसार चाहिँ भनेको 634, 20 र 26 मात्रै भनेर भनेको छ। 6 4 10 को 0 हातलाई 1, 3 2 5 1 6, 6 2 8, 680 मात्रै हुन्छ है उद्योग जोड्दाखेरि। तर 698 भनेर सर्वेक्षणमा राखेको छ, त्यो भएर अब यसको आन्सर चाहिँ हामीसँग पनि छैन यो है। यो 634 सञ्चालनमा रहेका, त्यो मध्ये सञ्चालनमा रहेको उद्योग होइन। भजबिने भनेको भक्तपुर जर्मनी सरकार, वीरेन्द्रनगर नेदरल्यान्ड सरकारले गरेको है। त्यो भनेको चाहिँ 26 चाहिँ निर्माणाधीन अवस्थामा छन्, 20 बन्द छन् यो भनेर यो खासै त्यति चाहिँ तपाईँको अङ्क मिलेको चाहिँ छैन। अब यसमा हामीले पनि जवाफ दिन सक्दैनौँ है। ल ल हेर्नु त केही छ भने भन्नु। ल के स्क्रोल गर्ने हो? ल यहाँ के छ यहाँ भन्दा हौ सजिलो जान्न पर्ने कुरा यति हो।
ओके, कन्टिन्यू है त। ल, अब त्यो औद्योगिक क्षेत्र पनि हामीले सक्यौँ। अब औद्योगिक क्षेत्र पनि अब प्रस्तावित पनि छ। प्रस्तावित औद्योगिक क्षेत्र, प्रस्तावित भनेको हामीले चाहिँ विशेष गरी सरकारले यो प्रस्तावित औद्योगिक क्षेत्रको ठाउँ मात्रै महत्त्वपूर्ण हो, अरू महत्त्वपूर्ण छैन है। ल, बिने भनेको वीरेन्द्रनगर नेदरल्यान्ड भनेको कतिचोटि भन्नुपर्छ, यहाँ क्लियर छैन यहाँ भक्तपुर र वीरेन्द्रनगर। ल, अब त्यसपछि प्रस्तावित भनेको 1 नम्बर प्रदेशको दमक झापामा औद्योगिक क्षेत्र निर्माण हुनेछ। कम्तीमा 1000 बिघाका प्रत्येक प्रदेशमा एक एकवटा कम्तीमा 1000 बिघा, 1000 बिघा क्षेत्रफलमा भएका कम्तीमा औद्योगिक क्षेत्र 7वटा कम्तीमा प्रस्तावित औद्योगिक क्षेत्र स्थापना गर्ने भन्ने सरकारको लक्ष्य छ है। 1 नम्बर प्रदेश 2 भनेको चाहिँ 2 मूर्तिया सर्लाही, मूर्तिया भन्ने ठाउँको नाम महत्त्वपूर्ण भयो। 2 भनेको क्रमशः 2 लेखे होइन प्रदेश नम्बर। 3 नम्बर प्रदेशको चाहिँ मयूरधाप मकवानपुर, मयूरधाप मकवानपुर, शक्तिखोर चितवन, चितवन। अनि 4 नम्बरमा च्याङ्ली गोर्खा, च्याङ्ली गोर्खा।
निलुता दिदी,
5 नम्बरमा मोतीपुर रूपन्देही,
भाइको कुसनहरू छन् नि, कुसनहरूमा
रूपन्देही। धर्ना र लक्ष्मीपुर दाङ, धर्ना र लक्ष्मीपुर दाङ। नौबस्ता बाँके, नौबस्ता बाँके। 6 नम्बरमा साटाखानी सुर्खेत, साटाखानी र चौरासे, चौरासे सुर्खेत। अनि त्यसपछि 7 नम्बरमा लम्की कैलाली, दैजी कञ्चनपुर, दैजी कञ्चनपुर। ल ओके, यति कुरा ख्याल गर्नु पर्यो। औद्योगिक क्षेत्र 7वटा प्रदेशमा 7वटा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेको छ नेपाल सरकारले, कम्तीमा 1000 बिघाका प्रत्येक प्रदेशमा एउटा एउटा हुने गरी है। ल, यो यस्तो हो, तपाईहरुले किताबमा भनेको, अब किताबको चाहिँ तपाईँ त्यो किताबमा त अब मैले यसरी राखिदिएको छु, 5मा 3वटा त 3वटा भनेको प्रस्तावित मात्रै हो, सबै कुरा बन्ने होइन नि त त्यसमा। बन्ने त तपाईहरुले त्यो त चाहिँ फरक हो, त्यो पार्ट त त्यो त प्रस्तावित हो। अल्टिमेटको भन्नुभएको, अल्टिमेटमा नि मैले त्यही अनुसार राखिदिएको छु है। यहाँ मेसेज गर्नु भएको रहेछ, त्यो भएर म थोरै देखाइदिन्छु म। ल, यहाँ यसरी राखिदिएको छ यी, हेर्नु त, तपाईँलाई अहिले मैले जे कुरा पढाइरहेको छु यो यसरी राखिदिएको छु मैले। उद्योगको भयो, उद्योगको यो हामीले सबै लेखेको कुरा हो यो। अनि त्यसपछि यसको उत्पादक हिसाबले वर्गीकरण भयो, प्रतिशत लगानी प्रति उद्योग रोजगारीमा यो सङ्ख्यामा अघि हामीले भनेकै कुरा हो। सेवा प्रकृतिको आधारमा उद्योग गणना हामीले पढाएको छैन, अब पढ्छौँ। औद्योगिक क्षेत्र 11/10/2016 44 बालाजु हेटौँडा भक्तपुर सञ्चालन रहेको औद्योगिक क्षेत्र 698 634 सञ्चालनमा 26 निर्माणाधीन चाहिँ यो 20 बन्द अवस्थामा 81 फागुनसम्म 120 स्थानीय तहमा औद्योगिक ग्राम घोषणा भइसकेको औद्योगिक गणना उद्योग गणना 22बाट सुरु भएको, 5-5 वर्षमा गणना गरिने हैन।
यसरी चाहिँ यो किताबको चाहिँ मैले यो राखिदिएको तपाईँलाई। यो अल्टिमेट अहिले नोट भनेको त यो कम्प्याक्ट अल्टिमेट भन्ने आज निक्ले, आज भनेको तपाईँहरू अब भोलि आउँछ है बजारमा चाहिँ। यो चाहिँ तपाईँको अहिले नयाँ अपडेट भएको यो चाहिँ भोलि आउँछ बजारमा, अल्टिमेट कम्प्याक्ट भन्ने भोलि आउँछ। अनि शाखा अधिकृतको आइतबार आउँछ न्यू अपडेट सहितको। अनि त्यसपछि यसरी यो तपाईँहरूलाई जुन हिसाबले पढाएको छु मैले किताबमा पनि त्यही अनुसार छ। यी स्थापनाका आधारमा बा हेपा धनेपो बुबो बिदारा, क्षेत्रफल आधारमा हे बापु बुरा पादा नेवी भद, सहयोग हे बा अमेरिका पाधने भारत भजबिने। यसरी चाहिँ यो निर्यातमूलक उद्योगलाई 40% 80%को मैले कुरा गरिसकेको छु तपाईँहरूलाई हैन। बा हेपा यो यसरी अब यो चाहिँ बा यसरी राखिदिएको छु। यी उद्योगको वर्गीकरण हिजो हामीले पढेको यी कोशीको, मधेसको, बागमतीको, गण्डकीको, लुम्बिनीको हैन, यो क्षेत्रमा चाहिँ यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ स्थापना गर्ने उद्देश्य छ भनेर भनेको। यो ठ्याक्कै चाहिँ जुन फर्मेटमा छ त्यसैमा छ यो। ल ल हस्, thank you. यति गरेँ मैले। भोलि यो उद्योग गणनाबाट सुरु गरौँ ल।